लाज लाग्दैन तपाईँलाई?
हामीलाई गल्ती गरे अब ठिक छ, एकचोटि त गल्ती जससँगै हुन्छ क्या दाजु।
माफ माग्नुहोस् हात जोडेर, गल्ती भयो भन्नुहोस्।
ल माफी माग्नु भयो, गल्ती भयो दाजु, अबदेखि आइन्दा हुँदैन, अबदेखि यस्ता कहिले पनि हुँदैन। अबदेखि आयो भने तपाईँहरू पक्का होला।
पक्का हो?
अबदेखि भयो भने के गर्ने तपाईँलाई?
ल तपाईँहरू कारबाही हुन्छ हुन्छ।
हतकडी लाउँदा हुन्छ?
ल त्यो छैन दाजु,
अब गोदाम जानुहोस् ल, हिँड्नुहोस्। अब गोदाम आउनुहोस्।
छैन, हाम्रो केही पनि छैन हो दाजु, केही पनि छैन क्या दाजु।
मैले देखिसकेको छु नि गोदाम, तपाईँलाई अघिदेखि भनेका छौँ हामीले।
ए दाजु हाम्रो केही पनि छैन, हामीसँग यति हो, हामी यहीँ बस्ने हो।
कति कति के के लेखेको छ सबै डिटेल लेखिदिनु होला है।
ए हस् हुन्छ।
ए यो चामल त यहाँ यस्तो रहेछ ल, मुसेको उड्यौँ यार।
अनि मुसा त लागिहाल्छ, चामल भएकोमा मुसा लाग्दैन त नि दाजु। मेरो गोदाममा के छ त? मैले अघि नै के छ नि, अनि मैले गोदाम छ नि के छ त नि, छ त
अहिलेसम्म तपाईँले गोदाम छैन भन्नुभएको किन हामीसँग? अहिले त तपाईँ गोदाम रहेछ, किन झुट बोल्नुभयो त?
सामानै छैन।
छैन भने पनि गोदाम छ, सामान छैन भन्नु पर्यो नि त।
ए के गोदाम भन्नुहुन्छ हौ दाजु, छ त यसलाई सामान भएको त
अहिले छैन भनेको होइन तपाईँले, हामीसँग पुरै छ है फेरि दाइ।
यो चामल हेर्नु त, यो चामल हेर्नु त, यो चामल के हो?
सामान छ पो, मैले तपाईँले देखाउनु सामानै छैन त के होइन, यो त बेच्ने चिज हो त दाजु।
चामल सामान होइन,
ल हेर्नु, यो त हिजो मात्रै
यो चामल के हो सर?
चामल सामान होइन, सभापति झुटो बोल्ने।
त्यो मुसालाई काटेको हो क्या दाइ, त्यो मुसालाई काटेको त्यो फोहोर उठाएको गाईलाई दिने।
यो के हो? यो तल के हो? किरा हेर्नु त यहाँ कति छ?
ए दाजु त्यो गाईलाई दिने हो क्या बेच्ने हो त नि? त्यो तपाईँ आफै भन्नु, त्यो कसैले किन्छ? कसैले पनि किन्छ त त्यो चामल? त्यो त बाँधेर राखेको छ गाई। तपाईँहरू भन्नुभयो नि अघि बाँधेर राख्नु नबेच्ने सामान।
अघि छैन भने ढाँट्ने तपाईँ फेरि हेरेको तपाईँले?
अनि यो के छ त, के छ त यसमा? के टेबल के भेटायो? ल हेर्नु, त्यो हेर्नु न के
होइन, गोदाम छैन भनेर किन ढाँट्नुभयो तपाईँले?
यो कुहिएको चामल यसरी राख्ने हो?
भेटायो तपाईँलाई? चामल त ठिक छ दाजु, मुसालाई थाहा छ, चामल ठिक
कस्तो छ त?
चामल ठिकै छ।
छ, त्यसमा के छ?
चामल के
के हो फिर्ता गर्नु?
यो पापड हो, त्यो 1.5 सर हो, छुट्टै हो यो।
किन डेट एक्सपायर
फिर्ता गर्ने चिज
होइन यहाँ राखिरहेको छ ड्याम बाले हुन्छ।
उहीँ राख्नुहोस्, त्यहीँ राख्नुहोस्,
त्यहाँ त बिक्री गरेर गर्दा भइगयो नि त।
होइन होइन, त्यो त कहाँ त्यो कालो देखिदिए त लाँदै लाँदैन हामी।
त्यसलाई छुट्टै चाहिँ राख्नुपर्छ।
होइन त्यो छुट्टै हो, त्यो फिर्ता बाली नै हो त्यो
यो
त्यहीँ राख्नुहोस्,
कुन माल हो।
सबै फिर्ता भयो,
सबै बाहिर सबै राख्नु, सबै निकाल्नु,
हजुर
यो सबै फिर्ता भयो यिनीहरू।
हजुर हजुर, त्यसलाई हामीले यो मन जान्नु होइन, यसलाई
जाउँ जाउँ हो। अनि हो त्यसो भने फिर्ता राख्नुपर्छ कि
सबै डेट हेराउँ त, हेरौँ त।
डेट छैन, गइसकेको छ त्यो फिर्ता गर्ने हजुर, हेर्नु हजुर।
ल कसले लान्छ?
छुट्टै काट्नु, छुट्टै काट्नु राख्नुपर्छ।
तराजुको हजुरको नवीकरण सक्यो नि त।
त्यो गरेर जानुपर्छ अरे, यो महिना जाने हो।
अनि यो प्रपत्र हामीले वाणिज्यमा हो, नवीकरण भइसक्यो।
बाँडिदियो हजुर, हजुर यो सबै छ अब गर्नुपर्छ हजुर। यो अब दसैँ यो
बोतलले एउटा बोतल निकाल्नु।
यता
यो चाहिँ हेर्नुहोस् त, आँखा भएको कसको छ, अलिक राम्रो हेर्नु त।
यहाँ हेर्दा हुन्छ सर।
यो अनलाइन हाल्नुभयो, हालिसक्नुभयो।
हजुर हालिसकेको छ, बाँडी हालिसकेको छ।
खै त त्यसो के छ डकुमेन्ट?
6/22को हजुर, 6 डेट।
कति डेट बाँकी छ
यसको अझै 4 महिना बाँकी छ हजुर।
हेरौँ त, हेरौँ है डेट
अनि सामान कता राख्नुहुन्छ, गोदाम कता?
सामान यही हो हाम्रो जति सामान यति यति खाद्रो सामान यति
यतिमै अटिन्छ
पक्का हो नि।
हजुर हजुर, रक्सी त छैन।
रक्सी राख्नु किलो दिने गयो भने दसैँ होइन।
होइन हजुर, यहाँ भयो, यहाँ भेटिहाल्नु हजुर।
यो बिल हो, यिनीहरू बिक्री बिल हो।
यो हाम्रो बिल हो
ल है, यो अनुज्ञा पत्र भनेर हामी धेरै ठाउँमा सुन्यौँ नि।
काटेको बिल देखाउनु
यो अनुज्ञा पत्र भनेको उयो हो, यही हो। ल
नियमित काम हुन्छ।
यो भनेको व्यवसाय दर्ता गराएर चलाइरहेको कुरा हो होइन।
के रहेछ सर त्यो? आज काटे छैन बिल आएको छैन,
हो, यो अनुज्ञा पत्र भनेको पर्मिसन लिएको चिज यो हो कि।
दर्ता छ वडा सरमा।
छ वडा नभए यहाँ छ नि हजुर, यहाँ
वाणिज्य विभागमा रहेछ, तर नवीकरण म्याद सक्यो, सकेको छैन, एक वर्षभित्र गर्ने हो, तर टाइम सक्यो।
हजुर हुन्छ हुन्छ। त्यो उसो अनलाइन भरिसकेको छ हजुर,
त्यो पापड जति छ नि त्यो झोलामा हालिदिनुहोस् है।
यो स्कुल डेट सकिसक्यो त।
डेट छ यहाँ छ, यहाँ
सामान अलि भित्रभित्र हेरौँ है सर, भित्रभित्र लुकाएछ भन्ने कुरा छ।
यहाँ
हेर्दा भइहाल्छ नि हजुर।
यो 2019
तपाईँको गोदामभित्र छ नि त हो।
छैन गोदाम छैन यहाँभित्र, यहीँ सामान गोदाम त्यही त हो नि, कहाँ गोदाम देखाउनु हजुर?
त्यो गोदाम देखाउनु त, गोदाम एकचोटि
अरू एक्सपायर भएको केही सामान छ कि छैन?
छैन हजुर, छैन। हजुरले देख्नुभयो पापड हो त्यस्तै हो।
अलि भित्रभित्र छोपछाप भयो अघि भन्ने कुरा छ है।
खै अब हजुरहरूले हेर्नु हजुर, यहीँ त हो होइन, यहाँ छ, यहाँ त छ नि यहाँ।
यहाँ हेर्नु त 19मा भनेको छ, तपाईँ 18 महिना छ, तपाईँ गइसक्यो होला हेर्नु त।
होइन यसो बनेको
मूल्य सूची भन्नुहुन्छ, त्यो के झुन्ड्याएको त्यो छोपिएको छ आदिले। त्यसलाई बाहिर सबैले देख्ने गरी झुन्ड्याउनु पऱ्यो, मिति लेख्नु पऱ्यो।
हुन्छ हजुर, म बाहिरतिर झुन्डाउनु। हजुर
अनि एक्सपायर सामानहरू कहाँ राख्नुहुन्छ? जस्तो म्याद सकिएको राख्नु।
यहाँ सामान त खासै त्यति हुँदैन हजुर।
गयो पुष्कर कहाँ गयो त्यो?
पानी हो के हो यो?
पानी हजुर, यो झोला निकाल्दाखेरि पानी हाल्यो। डेट छ त, डेट पनि छैन यस्तो।
यस्तो रेड बुलहरू त छैन हजुरसँग? कुन कुन आइटम छ?
हामी यही म्याच यहीँ हुने नि, यहाँ
यही मात्रै हो। विदेशबाट आएको।
छैन त्यस्तो राख्ने सामान बाहिर।
अब त्यो एक्सपायर भएको चाहिँ तपाईँले अब फिर्ता सिर्ता होइन, त्यो हामी चाहिँ अब यहाँ छौँ, अब लिएर जान्छौँ। अब तपाईँलाई यहाँ छोड्न मिल्दैन है।
ए हो, यसलाई फाइदा भने के हुँदैन होला।
एउटा झोलामा त्यो कहाँ पुष्कर कहाँ गयो? कहाँ हराउँछ?
ए
त्यसमा हाल्नुपर्छ कि त्यहाँ फाल्नुपर्छ कि।
खायो भनेको त खाइदिन्छ।
होइन होइन, फाल्ने होइन, त्यो लेखेर लानु।
ए ल हजुर,
हजुर
यो कहिले खाने?
यो आज हिजो बनेको छ, 3 दिन छ डेट।
खोइ पुष्कर,
डेट दिन्छ नि त, तर बेलुका लगाएन भने जान्छ।
ए पुष्कर यहाँ आउँ त।
यहाँ छ नि हजुर डेट 26
यहाँ यो सामानहरू चाहिँ यो एक्सपायर भएको छ, यो तपाईँ चाहिँ त्यो
लेखेर खाइदिनुहोस् बाहिर।
अरू त छैन नि
अरू छ अरूले देखिरहनु हजुर,
हो, यहाँ भेटियो नि त, भेटियो। ल अरू पनि हुनसक्छ है।
हेर्नु हजुर, हेर्नु यो पैसा यो यहाँ फ्याँक्न खेल्न ला
फिर्ता पठाउनु ला।
तपाईँ फेरि झुक्याउनु नखोज्नुहोस् न यसै अगाडि।
बेस्ट बिफोर 180 day,
होइन हजुर, फ्याँकिदियो होइन हजुर, के भएर त्यो त के हुनै भएन। यो त देखि माथि लाँदै लाँदैन यो त यस्तो।
प्रोडक्सन डेट चाहिँ कहाँ छ त यसको?
यहाँ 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 यो ड्यामेजै भइसक्यो नि, यहाँ छ त यहाँ।
अघि छैन खोज्नु भन्नुहोस् भन तपाईँले।
यो गइसक्यो, फ्याँक्न राखेको सानो यो।
सेप्टेम्बर।
चिटिसकेको छ
कति छ यो?
है, हामी त्यो गर्नु त्यति हो
यति हो यो। यो फ्याँक्दैन
यसो सबैहरू यसो स्टोर कहाँ छ, यो राख्ने कहाँ छ?
ईश्वर उहाँले यहीँ हेर्नुभयो, यहीँ भेट्नुभयो, यति भेट्नुभयो भने यहीँ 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 पुरुषमाथि हेर्नुभयो।
तपाईँले छैन भन्नुभएको थियो नि त, ढाँट्नुभयो
हजुर
होइन, त्यहीँबाट देखेको भए
नि तपाईँले, जनतालाई ढाँट्नुभयो नि तपाईँले।
हजुर
होइन, सोध्नु न त्यहीँ दाइलाई।
है।
हजुर, जनताले भन्यो उहाँ सरले प्रत्यक्ष रूपले देखिराख्नु भएछ भने किन अब हामीले जनतालाई किन डराउनु?
अघि छैन एक्सपायर भएको केही छैन मेरोमा भन्ने
होइन अब होइन, कुनै सानो भेट्दैन, कहीँबाट निस्किन्छ होला, निस्क्यो होला एउटा होइन।
होइन, मलाई थाहा छ,
त्यही भएर हामी कबड्डी फ्याँक्न राखेको सानो भेटियो।
तपाईँले सोझो साझोलाई त यसरी खुवाउनु हुने रहेछ नि त। दसैँ तिहारमा चाडपर्वको
अब यता सुन्नु सर, सोझो साधारण यो जनताले खेलबाडमा भन्दा यो देख्ने बित्तिकै माथि लाँदै लाँदैन, यो कुनै गर्ने आएन।
पखला चल्यो भने स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन है तपाईँले।
त्यही पनि हामीले दिएकै छैन यो।
यो फ्याँक्ने माल हो, यो डेढ स्क्वायर माल फ्याँक्यो
सरलाई बाटो
उहाँ सरले दिइराख्नु डेट भइहाल्छ त, के हुन्छ
7 दिनमा
तपाईँले अघि छ भन्ने फेरि ठाउँको ठाउँ ढाँट्ने तपाईँले।
गरिराख्नु पर्ने।
वडामा छ भन्नु,
असोज 30 गतेभित्र है, किनभने
अच्छा 30 गते हुन्छ हजुर।
वडामा दर्तै नगरी कसरी चलाउनु भयो तपाईँले?
बिदा छ होइन,
पछि कर छली गर्ने तपाईँले, राज्यलाई तपाईँले अपराध गर्ने।
होइन 30 गते
तपाईँ भात खाएर मात्र भयो, दाल चाहिएन तपाईँलाई,
दाल तरकारी दुइटा चाहिहाल्यो नि होइन, निस्टो भात मात्रै खाँदा मिलाइ मिलेन होइन, अचार चाहियो, सबै चाहियो।
अनि अचार चाहिएन तपाईँलाई।
फिक्स गर्ने। अर्को कुरा तपाईँको यो एक्सपायर, जस्तो तपाईँले यो राख्नुभयो ठिकै हो, तर तपाईँले एउटा एक्सपायर जोन भनेर राख्नुपर्छ, त्यो लेख्ने अनि राख्ने।
हजुर हजुर, यो त फ्याँक्नै राखेको हजुर हजुर
त्यो गऱ्यो भने तपाईँहरूको एक्सपायर सामग्री भए पनि हामी कारवाही गर्दैनौँ।
हजुर हजुर, होइन यो सर यो यस्तो हो क्या, फ्याँक्न राख्नु हामीले राखेको हो होइन।
तर एक्सपायर जोन नराखिकन नलेखिकन तपाईँ सामान राख्नुहुन्छ भने तपाईँको चाहिँ नियत खराब छ भन्ने बुझिन्छ, बुझ्नुभयो?
हजुर हजुर हजुर, त्यो त त्यही हो।
अबदेखि चाहिँ के गर्ने, एक्सपायर जोन भनेर राख्ने है।
हुन्छ हजुर,
भनेर कार्टुन टाढ्यो।
होइन
काट्नु पर्छ यो नफ्याँकिदियो भने भयो, साट्दा नि भन्नु
कहाँ राख्ने, ठेलताल पेलपाल पारेर बेचिहाल्ने, जनतालाई
सुन्नु, एक्सपायर जोन भनेर
होइन, त्यस्तो
खुवाइहाल्ने होइन, पखला चलाउने, जनतालाई जनस्वास्थ्यमा खेलवाड गर्ने।
राख्ने होइन दिदी, एउटा कुनै उसमा राख्ने अनि त्यहीँ एक्सपायर चिजहरू राख्ने
अनि
हुन्छ।
है, त्यो गर्नु होला। र हरेक 15 दिनमा चाहिँ एक्सपायर छ कि छैन भनेर चेक गर्नु होला है।
कति वर्ष भयो तपाईँले व्यापार गर्नुभयो?
व्यापार गरेर भयो नि 18 वर्ष, 18 वर्ष
कति वर्ष? अनि 18 वर्ष भयो भनेपछि थाहा हुँदैन तपाईँलाई वडामा दर्ता गर्नुपर्छ भन्दैन?
होइन, दर्ता गरेछ नि यहाँ उहाँले दिनु, म ठिकै छ हामी गरेर।
कहाँ छ त दर्ता नम्बर ल्याउनु न, दर्ता गरेर ल्याउनु पऱ्यो नि त तपाईँले।
नभन्नु। अब तपाईँसँग भएको बिग्रेको चिजहरू के के हो ल कतिवटा छ
यही मात्रै हो, यही पापड भेट्नुभएको छ नि त्यति।
माइक माथिबाट आयो ल,
गर्नु त?
यो फ्याँक्न राखेको 2 4 6 8 10 वटा छ।
त्यसको कार्टुन निकाल्नु त, त्यसको कार्टुन अर्को कार्टुन छ
कार्टुन छैन भाइ,
कार्टुन यो भेट्यो त हजुर, कहाँबाट भेट्नु? यो कार्टुन अब भुइँ फ्याँकेको, यो भित्र फ्याँकेको सानो ईश्वर यहीँ हजुर, अनि कहाँ देखाउनु हजुर?
तपाईँको। स्टोर देखाउनु, स्टोर हामीले पत्ता, अनि स्टोर पत्ता लगायौँ भने फेरि सिल हुन्छ नि तपाईँको।
अब हुन्छ, भइहाल्छ नि हजुर।
बस के भन्छ यसलाई, पहुँच
पाउँछ फ्याँकेर।
त्यो अस्ति कागज दिएको थियो नि, त्यो कागज
यो सामानहरूको लेभल ठिक छ, हेर्नु भएको छ?
छ ठिक छ, खानु राम्रै छ नि।
कति खानुहुन्छ यो? 6 महिना। 6 महिना खानुहुन्छ।
प्रमाणपत्र ल्याउनु सबैले वडामा दर्ता गर्नु।
अनि मूल्य सूची राख्नु भएको छैन, जोखेर बेच्ने सामान खोइ त?
जोखेर सूची राख्नेको मूल्य सूची
यहाँ त जोख्ने सामान छ है तपाईँको चाहिँ खुल्ला सामान खोइ
छ, जोख्ने छ, मूल्य सूची नि थियो, अहिले सफा गरेको नि सर, होइन सफा गरेको अनि सबै कता कता
नयाँ बनाएर राख्नु पऱ्यो नि त।
पसल दर्ता देखाउनु।
परेछ।
खोजेर झुन्ड्याइदिनु।
प्यान ओडा खै,
हजुर
घर कहाँ छ?
ओडा खै,
सप्तरी।
सप्तरी छ।
ओडाको ल्याउनु,
जाने छ त काम भएन है।
हजुर
मूल्य सूची बनाउनु पऱ्यो, प्रमाणपत्र
ओडाको ल्याउनु।
वडाको कागजहरू थियो।
झन्ड्याउनु पऱ्यो। खोइ त बिल छ? बिल बेच्ने बिल छ?
हजुर
बिक्री बिल देखाउनु त।
छ।
काट्ने नै हो, उता थन्काएर आएछ।
होइन त अब थोरै थोरै बेच्ने हुन्छ नि
बिल दिनै पर्छ, बिल दिनै
यसको त आज
त
पर्छ।
मात्रै रहेछ त।
ल हेर्नु, अब काट्नु नै हुन्न है।
थोरै होइन, काट्छ कहिले काट्छ, यस्तो धेरै बिक्दैन नि त नि, थोरै थोरै
यो सरकारी किराना पसल हो।
खै त
बिक्छ।
व्यवसाय प्रमाणपत्र देखाउनु न।
वडाको दर्ता ल्याउनु त।
सकिन लाग्यो नि यो त। आज मात्रै होइन यो डेट, आज 29 होइन, यो त आज मात्रै होइन, 2022
त्यो वडाको त खोइ अब खोज्नै पर्छ त, भोलि खोजिन्छ नि, खोजेर राख्नु
वडाले के भन्यो?
आजै रहेछ, आजै 29 रहेछ।
यहाँको वडाले त के भयो?
हुन्छ। त्यो म ल्याएर
सबै आजको
यो त डेट गयो नि त,
होइन नि, यहाँ राख्नुपर्छ।
छैन दाजु, डेट गयो,
कहाँ नजानु, आजै हो लास्ट दिन।
खै हेर त डेट।
यो त बनेको भयो, यो कति दिन खानुहुन्छ
बनेको डेट हो क्या, बनेको डेट हो यो, बनेको डेट भयो। हाम्रोमा त्यस्तो हुँदैन।
अनि बनेको चाहिँ भयो।
बनेको भयो, तर बेच्नुको न्याय छैन क्या?
अनि डेट अन्तिम कहिले छ?
अन्तिम यहाँ पनि छ है, यहाँ पनि छ हाम्रोमा त्यस्तो
6 महिना हो, सानो अक्षरले 6 महिना खानु। कहाँको यो?
हजुर, यहीँ थिचुबाट ल्याउने हो, यही थिचु।
खै त पसल दर्ता खै त खोजिदियो त भएन नि त, अब हामी आइरहेछौँ।
त्यो म खोजिदिउँला त अब होइन, त्यही त अब म देखाइदिन्छु हजुर।
वडाको सिचुले देखाउनु
म देखाइदिन्छु,
वडाध्यक्षलाई सोधौँ, यहीँ हुनुहुन्छ।
रहन्छ भने त फाइन हुन्छ नि, जरिवाना।
हुन्छ हुन्छ छ दाजु, म खोजिदिउँला। अब कहिले खोज्न आएको थिएन, अब आउनुभयो।
ल्याउनु पर्यो।
त्यो त होइन, त्यो त म निकालिदिन्छु नि त, राखिदिन्छु।
दाल यति, चिनी यति भनेर गेडागुडीको दाम यति भनेर देख्नु पर्यो क्या मूल्य सूची।
ल भोलिदेखि मूल्य सूची हुनुपर्छ है, म आउँछु नि।
है, मूल्य सूची बेगर भयो भने पसल खोलिँदैन अब है।
हुन्छ दाजु,
मूल्य सूची म हेर्छु, फेरि जरिवाना हानिदिइहाल्छु।
हुन्छ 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 हुन्छ, राखिदिन्छु।
अरे गाउँको चाहिँ मान्छे होइन त, गाउँको मान्छेलाई चाहिँ डेट एक्सपायर पठाएर हुन्छ तपाईँहरूले?
होइन, त्यो पठाइदिने, यहाँ नराख्ने हो कि।
त्यस्तो कुरा हुन्छ। गाउँको चाहिँ मान्छे होइन, उहाँहरूको चाहिँ स्वास्थ्यको ख्याल गर्नु पर्दैन।
त्यो त फिर्ता लानेलाई हो क्या दाजु, त्यो फिर्ता लाने हो कि।
यहाँ के छ यहाँ?
त्यो छैन, त्यो के पनि छैन, त्यही हो क्या। फिर्ता पठाउनलाई साइडमा राखिदिएको छ कि, यो फिर्ता लाने हो क्या दाजु?
फेरि गाउँ बढाउने भन्नुहुन्छ, फेरि फेर्दा भन्नुहुन्छ।
त्यो त फिर्ता पठाउने हो के, फिर्ता
त्यहाँ सरलाई बोलाउनु एकचोटि, त्यहाँ सरलाई एकचोटि उसलाई एक्सपायर छ क्या।
त्यही त यो पसलमा राखेको छैन नि त दाजु, फिर्ता पठाउने हो क्या यो?
यो त महानगर लगिहाल्छ नि अब।
होइन, यो फिर्ता पठाइदिने हो क्या दाजु, बेच्ने पसलमा होइन नि त नि।
यो त हाम्रो
बेच्ने भए त पसलमा राखिहाल्थ्यो नि। फिर्ता
अनि गाउँमा भएको तपाईँले पठाउने भन्नु पनि हो कि गाउँको मान्छेले खान्छ पकाएर भन्नुभएको यहाँ रेकर्डै छ, यहाँ रेकर्डै छ मसँग।
त्यही त पठाइदिन लागेको हो कि दाजु। हो, त्यो त यो फिर्ता पठाउने हो, उसले साइडमा राखेको हो कि यो फिर्ता लाने हो।
त्यहाँ ऊ खै बोलाउन एकचोटि। अनुहार गाउँको मान्छेले खान्छ भन्नु भएन।
ए गाउँ पठाइदिन्छु भने नभए उसले लान्छ भन्ने नि त नि।
तपाईँले बोल्नु भएको कुरा मैले बोलेको कुरा यो क्यामेरामा सबै रेकर्ड छ क्या।
त्यही त यो हामीले फिर्ता पठाइदिन्छु कि, हामीले राखिदिनु।
त्यहाँ बोलाउनु एकचोटि।
बेच्ने भए त म यहाँ पसलमा राखिदिन्थ्यो। ए दर्ता छ हो दाजु, कहाँ खान्छ तपाईँलाई म निकालेर देखाइदिन्छु भयो नि।
ऊ म्यामलाई बोलाउनु न, म्यामलाई।
यो बिक्री गर्न राखेको भए त पसलमा राखिदिन्थ्यो, यहाँ साइडमा राख।
दामोदर सर,
ए त्यस्तो बेच्दैन, बेच्ने भए त बेचिहाल्थ्यो, यहाँ छोपेर राखेको थियो नि।
दामोदर सर, उसलाई श्री म्यामलाई बोलाउनु न।
होइन, बेच्नलाई राखेको होइन।
नेपालको जनता
हजुर, अन्त गल्ती त भयो नि, यो झन् फिर्ता पठाउन आयो
दामोदर सर, दामोदर सर, यो चाहिँ उसलाई बोलाउनु न, श्री म्यामलाई फोन गर्नु न।
लुकाएको हो र यहाँ पो राखेको थियो। ए फिर्ता गर्नलाई हो कि, फिर्ता गर्नलाई हो क्या त?
हो अनि अहिले किन होइन भन्न खोज्नु भएको?
गल्ती कहाँ मैले होइन भनेको छैन।
अनि अहिले होइन भने होइन, अहिले किन होइन?
ए होइन भनेको छैन, गल्ती हो कहाँ बेच्न राखेको होइन, गल्ती भयो नि।
तपाईँले मैले बेच्दै राखेँ होइन भन्नु भएन,
अब एकचोटि त गल्ती भयो त।
कि 3 महिना राख्छ त्यो स्टोर सामान?
अब यस्तो छ कि त तल हुन्छ, कुनै सामान भेट्दैन, अब के गर्नु त?
भेटेको कति दिन भयो?
होइन त्यही त हजुर, पसलमा छ क्या, उतै
एउटा
गाउँ पढाउँदै हुनुहुन्छ यसले।
सरहरूले
गाउँको मान्छेले खान्छ भनेर रेकर्डै
बेचेको होइन क्या सर, यो फिर्ता गर्नलाई यहाँ राखिदिएको। यहाँ थियो क्या सर, फिर्ता गर्नलाई हो, फिर्ता गर्नलाई हो क्या सर, फिर्ता गर्नलाई हो क्या सर?
अहिले भर्खर राखेको कि पहिले राखेको? कहाँ फिर्ता गरेर?
यो फिर्ता गर्ने जहाँबाट ल्याएको त्यहीँबाट दिने हो।
अहिले गाउँमा लाने भन्दै थियो भर्खर।
ए सर, फिर्ता गर्नलाई ल्याएको हो के
गाउँ पठाउन खोजेको होइन?
तपाईँ? हो, फिर्ता गर्ने हो क्या सर? ए फिर्ता गरिदिने हो क्या सर? कहाँ तपाईँहरू त्यसो नभनिदिनु न। फिर्ता गर्नेलाई हो क्या त? बेच्ने भए त पसलमा राख्दैन हामी, फिर्ता गरिदिने हो के? ए यहीँ थियो क्या त, बेच्नलाई होइन के?
गाउँ पढाउँछु भन्दै हुनुहुन्थ्यो केही छिन अगाडि।
यहीँ थियो के त? ए
समातिएपछि के भन्नुभयो भने गाउँको मान्छेलाई पठाइदिन, गाउँको
यो मैले नि यहाँ नराख्ने पठाइदिने भने के?
उहाँले पछि होइन बोले भन्नु, मैले भन्नु चाहिँ
अब एकचोटि त मिस्टेक हुँदैन त दाइ।
ठिकै छ, एकचोटिलाई मिस्टेक हुँदैन त दाइ, अरू बेला भेटाएको चाहिँ एकचोटि त मिस्टेक भइहाल्छ नि, कहिले काहीँ झुक्किँदैन। त्यही त एक कहिले काहीँ त झुक्किन्छ नि सर, यसको लागि त अब एकैचोटि त होइन, एकचोटि त अब कहिले अरू बेला त भेटाएको छैन नि त।
झुकिन्छ भनेर मात्रै हुन्छ र तपाईँ
अब कहाँ बेच्दैन, बेच्ने हुँदैन नि त दाइ, कहाँ अब कहिले काहीँ त एकचोटिलाई भइहाल्छ नि, एकचोटिलाई त त्यस्तो भइहाल्छ, सधैँ त हुँदैन नि त नि। होइन सधैँभरि त हुँदैन, अब कहिले काहीँ हुन्छ सर। अब
कहिले काहीँ भने त कहिले काहीँ त
त्यही त, अब हामी त सधैँ त हुँदैन होइन, कहिले काहीँ अब हामीले सधैँ तर बेच्दैन यो।
क्यामेरा पछाडि गरौँ न अलि।
होइन बेच्नलाई राख्यो होइन, फिर्ता गर्नलाई राख्यो हो कि फिर्ता गर्नु
त्यो बोरा बाहिर किन देखाएर आएछ त?
देखाएर राख्यो होइन, यतापट्टि साइडमा राखेको होइन, ठिकै छ, राखिदिन्छु नि त, राखिदिन्छु नि त नि। ठिक छ, हामी फालिदिन्छु नि त सर, फालिदिन्छु के फालिदिन्छु।
यसलाई ठाउँको ठाउँ एक्सन नलिए काम छैन।
होइन छोड्नु 3 महिनासम्म चाहिँ फाल्नु किन नफालेको?
ए दाजु कहिले काहीँ मिस्टेक हुँदैन त नि, कहिले काहीँ मिस्टेक हुँदैन, फालिदिइहाल्छु त नि, हामी
अहिले फाल्ने भनेर पाउनु भयो। 3 महिना अगाडि फाल्नु जब अहिले हामी आएपछि फाल्ने भनेर हो त।
फालिदिन्छु।
अहिले फाल्ने हो नि त, बोरा हालेर सिलाएर राख्थ्यो नि त।
ए राख्दैन दाजु,
त्यो उताबाट आउँदा देखेर पसलबाट बाहिर निकालेको होला।
किन राख्दैन? बोरा हालेर बोरा सिलाएर आएपछि मुख बाँधेर आएपछि त्यो कसले खोज्छ?
यहाँ कम्पाउन्ड बाहिर उसले बिगाएर राख्छ।
यो लेतीले
फालिदिने हो क्या सर, फालिदिने हो, हामीले फालिदिने हो नि त नि, राख्दिनँ भनिरहेको छु, फालिदिन्छु ल, फालिदिन्छु भएन त नि।
3 महिना डेट भएको आज किन अहिलेसम्म नफालेको? अब त तपाईँलाई त छोड्ने कुरो काम गरिसक्नुभयो।
गोदामतिर कहाँ छ गोदाम?
हामीसँग यस्तो बेच्दैन क्या, त्यस्तो कहाँ बेच्छ कहिले काहीँ यस्तो निस्केकै थिएन
यस्तो कति बेची बेच्यो होला नि बेच्ने हो नबेच्ने हो किन त्यहाँ देखाएर राख्नु?
हेलो, डम्मरलाई फोन हान्नु त, डम्मर अथवा त्यो अर्को टोली।
अहिलेसम्म, पहिलोचोटि हो। त्यही त हामीले मिस्टेक गल्ती भयो नि त, गल्ती भयो नि त। तपाईँहरूसँग कहिले गल्ती हुँदैन, कहिले काहीँ त हुन्छ नि सर गल्ती।
गल्ती यो अर्का जिन्दगीसँग खेलवाड गर्ने होइन त तपाईँले।
त म फालिदिन्छु नि त नि, त्यो त फालिदिन्छु क्या सर,
तपाईँ गल्तीले कोही मान्छेको शरीरमा चाहिँ असर गर्यो भने के गर्नुहुन्छ? तपाईँ गल्ती भन्नुहुन्छ यो कुरालाई।
फालिदिन्छु भनिरहेको छु त, म फालिदिन्छु भएन, त्यही त म
मान्छे 150 दिन लागेको हप्ता दिन बोरा हालेर
अनि 3 महिना भइसक्यो,
फालिदिन्छु क्या सर।
3-3 महिना भइसक्यो, 1-2 दिन हो सर।
सर सस्तोमा होइन क्या सर, होइन फालिदिन्छु, कहिले काहीँ मिस्टेक हुन्छ।
गाउँ पठाउँछु भन्नुहुन्थ्यो केही समय अगाडि,
मान्छे दुईवटा कुरा हुन्छ। अहिले गाउँ पठाउनु लागेको, अहिले यहाँ
ए कहाँ म फालिदिन्छु भनिरहेको छु। अनि
यस्तो मान्छे कुरा सुन्यो।
ए दाजु हामीले त्यस्तो, ए त्यस्तो भए त हामी फालिदिन्छु भने क्या दाजु।
अहिले फेरि वस्तु भाउले खान्छ गाउँतिर भनिरहेको अनि गाई बस्तु चाहिँ अनिखेर मर्दैन यार, डेट एक्सपायर भएपछि।
ए दाजु फालिदिन्छु भएन,
मिस्टेक भयो है त मासुको जिउको त हो नि।
कहिले काहीँ त मिस्टेक हुँदैन त नि दाजु, सधैँभरिलाई भएछ नि ल भन्नु होइन, सधैँ यस्तो भएको छ नि भन्नु।
यहाँ अहिले मिडिया र होइन अनुमान नआएको भएदेखि यो मान्छेले सुई सुई बेचिरहन्थ्यो।
कहाँ बेच्दैन दाइ, बेच्ने भए त राख्दैन पसलतिर, साइडमा
ठक्क मिडिया र अनुमान टोली आएपछि ठक्क भेट्यो, भेटेपछि अनि
पसलमा भेटिन्छ भनेर बाहिर राखेको हो क्या दाइले।
राखिदिएछ नि।
ए दाइ साइड भने तपाईँ कम्पाउन्डमै छ नि त दाइ, घरमा त सर तपाईँको।
ए दाजु बेच्ने भए त पसलमा राख्दैन सामान।
तपाईँले डेढ सय भएको खुल्ला राख्ने त बाँधेर छुट्टै राख्नु।
छैन दाइ, म
अरू पनि सबै हेर्नु पऱ्यो सर, पसलको सामान अब सबै चेक गर्नु पऱ्यो, पसल सबै गोदाम सोदाम सबै चेक गर्नु पऱ्यो यो मान्छेको।
छैन, हामी त्यहाँबाट थोरै थोरै ल्याएर बेच्ने।
गोदाम सोदाम, गोदाम कहाँ हो तपाईँ गोदाम?
तपाईँले यदि फिर्तै गर्न लाग्नु भएको थियो यदि भनेदेखि यो सामानलाई तपाईँले बाँधेर प्याक गरेर राख्नुहुन्थ्यो क्या। तपाईँ सरासर झुट बोल्दै हुनुहुन्छ क्या।
तपाईँले ल्याउने ठाउँ कहाँ हो त्यहाँ जाउँ।
हो यो उहाँलाई त छोड्ने कुरो हुन्न यो। तपाईँ गोदाम कहाँ छ?
तपाईँले ल्याउने ठाउँ कहाँ हो?
गोदाम
कहाँबाट ल्याउनु भयो?
गोदाम छैन क्या, यहीँबाट थोरै थोरै ल्याएर बेच्ने हो क्या।
तपाईँले कहाँबाट ल्याउनु भयो?
तलबाट कुलेश्वर।
कहाँ यो त्यहाँ जाउँ ल।
गोदाममा छ।
तपाईँ गोदाम छ अरे नि त यता हो।
ए छैन,
यो बाक्साबाट झिकेको नि मैले बिहान
छ त्यो बाक्सा ल्याउँछ। ए ऊ यहीँबाट ल हेर्नु, आधै झिकेको हामीले
ल आज झिकेर व्यापारको लागि राखेको उसले ल,
फिर्ता गर्नलाई हो क्या, यहीँबाट ल्याएको हो।
नत्र किन हाल्नु त यहाँबाट झिकेर त्यहाँ बोरामा बाक्साको
यो आधाबाट हामीले ल्याएको हो क्या, फिर्ता गरिदिनु।
बेच्न झिकेको आज
साइडमा राखिदिएको,
बेच्न झिकेको
होइन, त डेट हेरेर साइड लगाइसकेको थियो कि अघि
हामीले नबेच्ने भनेर साइडमा राखिदिएको छ क्या।
तपाईँ त्यो बोरा बाँधेर राख्नु पर्थ्यो, किन खुल्ला राख्नु?
नबेच्ने भने साइडमा राख्ने त देखाएर राख्दैन नि त।
यो महानगर आएपछि राख्यो हो क्या बाहिर पसलबाट।
लुकाउँछ नि त यार।
होइन लुकाएको होइन, फिर्ता गर्नलाई हो।
तपाईँले त्यो बोरा बाँधेर राख्नु पर्ने, खुल्ला देखाएर किन राख्नुभयो?
यहीँ थियो क्या।
देखाएर राख्ने होइन नि त, किन देखाएर राख्नुभयो?
महानगर आयो भनेर राख्यो त बाहिर।
डेट एक्सपायर भएको सामान
कहिले काहीँ तपाईँहरूसँग मिस्टेक हुँदैन, झिके पनि कहिले पनि
बाक्साबाट निकालेर
तपाईँको 1-2 दिन होइन नि त, 3 महिना भइसक्यो डेट एक्सपायर भएको।
मिस्टेक हुँदैन। यो पहिलोचोटि हो नि त, अरू बेला कहिले थियो?
3 महिना भइसक्यो नि डेट एक्सपायर भयो, एक हप्ता हो, 2 दिन हो।
ए दाजु फिर्तै गर्नलाई राखेको हो क्या, फिर्तै गर्नलाई राखेको।
3 महिनासम्म तपाईँले यसको व्यवस्थापन गर्न सक्नु भएन।
यो गाडीबाट धारा
बेच्ने भए त यहाँबाट बित्छ यो।
त्यहाँदेखि लिएर गयो नि हुन्छ।
कहिले काहीँ एकचोटि मिस्टेक भइहाल्छ नि, सधैँभरि हो र। मैले भनेको दाजु म फालिदिन्छु।
यहाँ अहिले लुकाउनु भएको छ ल्याएर तपाईँले।
होइन, त्यो बाक्साबाट झिकेको
लुकाएको होइन,
तपाईँ गोदाम खोल्नु, गोदाम कहाँ छ गोदाम?
तपाईँ गद्दार गर्ने,
गोदाम हाम्रो छैन दाइ, तपाईँ विश्वास
जनताको स्वास्थ्यमा गद्दार गर्ने, तपाईँ खेलवाड गर्ने,
गर्दा गरेको फिर्ता गर्नलाई हो, फिर्ता गर्ने हो क्या यो। म भन्दैछु त्यो
लाज लाग्दैन तपाईँलाई? हो साहबजी,
साउजी यता हेर्नुहोस् ल,
लाज लाग्दैन तपाईँलाई?
हामीले गल्ती गरे अब ठिक छ, एकचोटि त गल्ती जससँगै हुन्छ क्या दाजु।
माफ माग्नुहोस् हात जोडेर, गल्ती भयो भन्नुहोस्।
ल माफी माग्नु भयो, गल्ती भयो दाजु, अबदेखि यस्ता हुँदैन, अबदेखि यस्ता कहिले पनि हुँदैन। अबदेखि आयो भने पक्का होला।
पक्का हो?
अबदेखि भयो भने के गर्ने तपाईँलाई? हतकडी लाउँदा हुन्छ?
तपाईँहरू कारबाही हुन्छ हुन्छ।
अब गोदाम जानुहोस् ल, हिँड्नुहोस्।
छैन दाजु,
ल हिँड्नुहोस् ल।
अब गोदाम आउनुहोस्।
छैन, हाम्रो केही पनि छैन हो दाजु, केही पनि छैन क्या दाजु।
मैले देखिसकेको छु नि गोदाम, तपाईँलाई अघिदेखि भनेका छौँ हामीले।
ए दाजु हाम्रो केही पनि छैन, हामीसँग यति हो, हामी यहीँ बस्ने हो, हामी थोरै थोरै किनेर ल्याएर हामी व्यापारी चलाउने हो।
तपाईँ जनतालाई बङ्गु बनाउने।
हामीले पहिला तरकारी पनि बेच्थ्यो होइन, ल पहिला पनि त आउनुभएको किन, योभन्दा अर्को वर्ष आउनु भएको होइन।
केही समय अगाडि गोदाम छैन भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँले आफ्नो गोदाम आफै खोल्दै हुनुहुन्छ। यहाँ चामल रहेछ यहाँ।
ए यो चामल त यस्तो रहेछ ल, मुसेको उड्यो यार।
अनि मुसा त लागिहाल्छ, चामल भएकोमा मुसा लाग्दैन त नि दाजु। ल
खै महानगर कहाँ कहाँ गयो सरहरू? ल
सरहरू आइसक्यो, सरहरू छोड्नु।
ल सर डेट हेर्नु पऱ्यो, चामल सबै खनाएर हेर्नु पऱ्यो।
सबैमा हेर्नु न, हेर्नु।
एक दुईवटा बोरा अहिलेसम्म उहाँले गोदाम छैन भन्दै हुनुहुन्थ्यो, अहिले गोदाम देखाउनु भएको छ होइन?
के छ गोदाममा? केही छ तपाईँले के छ
झुटो बोल्नुहुन्छ त?
गोदाम त गोदाम हो नि सर।
त दाजु, हेर्नु न।
होइन, झुटो बोल्नुहुन्छ त
गोदाम त गोदाम हो नि त।
होइन र गोदाममा के छ त? मैले अघि नै केही छ नि, अनि मैले गोदाम छ नि, के छ त नि?
अहिलेसम्म तपाईँले गोदाम छैन भन्नुभएको किन हामीसँग?
छ त केही
अहिले त तपाईँ गोदाम रहेछ, किन झुट बोल्नुभयो त?
छैन भने पनि गोदाम छ, गोदाम छ, सामान छैन भन्नु पऱ्यो नि त।
सामानै छैन। ए के गोदाम भन्नुहुन्छ हौ दाजु? छ त यसलाई सामान भएको त
अहिले छैन भनेको होइन तपाईँले,
यो चामल हेर्नु
तपाईँ सामान
हामीसँग फुटेज छ है फेरि दाइ।
त, यो चामल हेर्नु त, यो चामल के हो?
सामान छ पो, मैले तपाईँले देखाउनु सामानै छैन त के?
यो चामल सामान होइन,
होइन, यो त बेच्ने चिज हो त दाजु।
यो निकाल्नु त एउटा यो
ल हेर्नु, यो त हिजो मात्रै ल्याएको,
यो चामल के हो
चामल सामान होइन, सबै झुटो बोल्ने
त्यो मुसाले काटेको हो क्या दाइ?
यो के हो? यो तल के हो?
त्यो मुसाले काटेर त्यो फोहोर उठाएको गाईलाई दिने।
किरा हेर्नु त यहाँ कति छ?
ए दाजु त्यो गाईलाई दिने हो क्या बेच्ने हो त नि? त्यो तपाईँ आफै भन्नु, त्यो कसैले किन्छ? कसैले पनि किन्छ त त्यो चामल? त्यो त बाँधेर राखेको छ गाई। तपाईँहरू भन्नुभयो नि अघि बाँधेर राख्नु नबेच्ने सामान।
अघि छैन भने ढाँट्ने तपाईँ फेरि हेर्ने पो तपाईँले।
अनि यो के छ त? केही छ त यसमा? के टेबल केही भेटायो? ल हेर्नु न, त्यो हेर्नु न, केही
होइन। गोदाम छैन भनेर किन ढाँट्नुभयो तपाईँले?
यो कुहिएको चामल यसरी राख्ने हो
भेटायो तपाईँलाई? यो त दाजु तपाईँले आफै भन्नुभयो बिग्रेको सामान बाँधेर राख्नु भने।
दाइ तपाईँ आफ्नो मात्र कुरा नजित्नु न, तपाईँले
तपाईँ गोदाम
जितेको होइन नि,
अहिले किन गोदाम छैन?
कतिवटा अरू गोदाम छ कि छैन?
तपाईँहरूले आफै भन्नु नबिक्ने सामान बाँधेर राख्नु, हामीले बाँधेर राखिदिएको छ त नि। छ त केही भेटायो तपाईँलाई?
तपाईँ? ढाँट्ने एक त होइन दुई तलामा सयो।
कस्तो ढाँट्ने? तपाईँ आफै भन्नुहुन्छ नबिक्ने सामान राख्नु।
ए चुप लाग्नु, चुप लाग्नु, तपाईँ चुप लाग्नु, तपाईँ नबोल्नु त, तपाईँ चुप लाग्नु, चुप लाएर बसेर सिधै।
ल
स्थानीय सरकारलाई तपाईँले ढाँट्ने, हेर्ने आफै अगाडि छल्ने।
ए तपाईँहरू त्यो चाहिँ भन्ने, अनि त्यो हेर्नु न केही छ त।
तपाईँ अर्को गोदाम कहाँ छ भन्नु?
ल हेर्नु, डेट हेर्नु।
यो अलिकति अलिकति यो उज्यालो बनाउनु अलिकति।
अर्को गोदाम कहाँ छ?
ल हेरौँ हेरौँ।
ए दाजु कहाँ हामीले धेरै ठुलो व्यापारी होइन क्या दाजु।
तपाईँले अघि पनि यसै
तपाईँलाई गोदामै छैन
अनि
भन्नुहुन्थ्यो, हामी
भन्नुभएको त यहाँ गोदाम देखियो।
यो के यो केही तपाईँले भेटायो त गोदाममा?
बाहिरबाट अन्तबाट सामान ल्याउँछौँ भनेर भन्नुभएको होइन अघि तपाईँले?
केही भेटायो भन्नु न।
तपाईँले अघि हामी बाहिरबाट अलिकति अलिअलि सामान ल्याएर बेच्छौँ भनेर भन्नुहुन्थ्यो,
ए दाजु के ल ल
तपाईँ झुटो बोल्ने?
गोदामै छैन भनेर भन्नुहुँदो रहेछ तपाईँ।
मुसाले चारो राख्यो।
अनि यसको डेटै चेन्ज छैन नि त, यो
मुसाले काट्यो।
कहाँ छ यसको
बोराहरूमा के हो, डेटै राखेको छैन।
के छ यसको डेटै छैन त।
हेर्नु हेर्नु, ल हेर्नु।
बनाउने कता खोइ?
कहाँ हामीले बनाउने दाइ?
ऊ त्यो
हामी त यो ल्याउने हो, यसरी बेच्ने हो।
ल्याएर बेच्ने मात्रै हो।
ल गुटपाक हेर्नु, चेक गर्नु न, डेट पनि छ। हजुर ल हेर्नु हेर्नु
एक दुईजना मात्रै आउनु न, सबैजना नआइदिनु न प्लिज।
हेर्नु न हेर्नु।
होइन आउनु आउनु भने एक दुईजना मात्रै आउनु नि।
हवस् दाजु, हामीले त गुटपाकहरू यस्तो राख्ने हो, बेच्ने हो। मसलाहरू पनि हेरेर नि चेक गर्नु है दाजुहरू, लिनु।
हामीले चेक गर्ने होइन,
होइन हुन्छ हुन्छ गर्दा केही
होइन अघि चेक गरिदियो भने त अब पनि चेक गर्नु न। एउटा चिजमा हेरेको सबैले, अब प्रुफ देखाउनु न, हेर्नु न।
यो हजुर यो दालमुट हो, आजै
दालमुटो थाहा नै छैन सबैजना।
अनि यस्तो गोदामलाई त यहाँ छैन भन्ने माथि नै।
ए दाजु यहीँ सुत्ने, यहीँ खाना पकाउने, यहीँ खाने हो।
फाँसी ल्याउनु न,
ल ल
अनि के गोदाम छ त दाजु? ल देखाउनु त, ल हेर्नु न तपाईँ के छ। ल
फाँसी ल्याउनु न त्यता।
आजै ल्याएको हेर्नु हेर्नु।
होइन चेक गरेको सबैको चेक गर्नु न। यसरी अरूको चाहिँ लिक गर्न पाइन्छ, अरूको सबैको चेक गर्नु, सबैको गोदाम छ अङ्कल।
गोदाम कहाँ कहाँ छ, कसो कसो देखाइदिनु।
लिनु त दाजु, हेर्नु त यो
त्यो जसरी तपाईँलाई हाम्रो गोदाम छ भनेर प्रुफ दियो नि, त्यसरी अरूको पनि चेक गर्नु न।
होइन होइन, तिमीलाई जहाँ थाहा छ नि त्यो बताउ।
होइन त्यही त म त ल हेर्नु 22 सेप्टेम्बर
अब हामीलाई सब थाहा हुँदैन।
क्या दाजु, उहाँ दाइले यही बाटो हिँड्छ, हामी त्यसरी कहिले भन्दैन क्या दाजु। हामी त यहीँ खाने, हजुर हजुर, यहीँ खाने यहीँ
तिमीहरूले के भने आफ्नो गोदाम देखाइदिए सिद्धिहाल्थ्यो।
22
तिम्रो
सुत्ने हो होइन।
सेप्टेम्बर।
इमान्दारलाई त देखिएछ, देखिएछ।
हजुर हजुर, त्यही त, तपाईँ त नदेख्ने, तपाईँ नचिने होइन नि त, तपाईँ
त्यो कति कति अवधि हो यसको?
त्यही त
चिनेकै हो।
22 यहीँ छ त,
डेट हुन्छ दाजु, सबै
होइन होइन, अवधि कति हो भने अवधि?
यहीँ लेखेको हुन्छ जति 9 मन्थ समथिङ हो कि 6 मन्थ।
डेटै हुन्छ। आजै डेट हो, आजै ल्याएको,
ल ल ल ल यो राखौँ।
आजै ल्याएको क्या दाजु। हामीले त्यसरी
आफ्नो भएको देखाउनु ल।
हजुर हजुर
अरूको गोदाम कहाँ छ ल
तिमीहरूको खुल्लाबाट
हस्, छैन हजुर।
सुन, अरूको तिमीहरू बाहेक अरूको कसैको गोदाम छ यहाँ?
यति होला। सबैको छ, सबैको गोदाम छ।
ए यहाँ त सबैको पसलै पसलै पछि
हामी पर्सनली भन्दैनौँ होइन।
कहाँ छ देखाइदियो, देखाइदियो होइन त्यो देखाऊ।
पसलै पसलै टिपेर पसलै पसलै पछि
तपाईँलाई हामीले त्यो
हामीलाई के छ भने बाटो विस्तारमा कतिपयको
गइरहेको हेर्नु दाजु,
होइन, त्यो त सबैको
गोदाम थाहा छैन मलाई,
यिनीहरू पनि
हेर्दा हुन्छ। किन भन्दा हाम्रो मात्र होइन, सबैको चेक गर्नुपर्छ। किन भन्दा हाम्रो मात्र एक्सपायरी भेट्नुभयो नि त।
सबै गर्नु पर्यो। तिमीहरूलाई तिमीलाई कोही दुश्मन छ?
देखाइदिउँ न, महानगरलाई सहयोग हुन्छ यो
पकाउने यी
छैन मलाई
त।
सुत्ने हो।
उहाँकोहरूले चिनेको छ? चिनेको छ?
नै देखि चाहिँ रहेको हो, मैले
कसैले चिनेको छ?
उहाँ दाइलाई
देखि चाहिँ रहेको
देखेर भएन नि, हामीले कुनै दुश्मनी हिसाबले आएको होइन, हामीले त चेकिङ गर्न आएको हो।
चिन्नुहुन्छ, हामी उहाँ दाइलाई चिन्नु छैन छैन दाजु, छैन।
हुन्छ।
तिमीहरूले अहिले गोदामै छैन भन्यो, अहिले आएर गोदाम
अनि यो चाहिँ के हो?
होइन, यो त दाजु यहीँ खाने यहीँ सुत्ने हो, त्यही हो।
देखिएछ। अघि नै गोदाम छ। अहिले मेरो यहाँ
होइन होइन,
होइन, यो जस्ट हामी खाने र सुत्नेको लागि मात्रै हो त्यस्तो
ठाउँमा गोदाम छ भने सिद्धिहाल्यो। हामीलाई कुनै तिमीहरूसँग लेनदेनको होइन, हामीलाई त्यो मतलबको कुरा होइन।
यो चौचौ हो दाजु, अहिले भर्खर ल्याएको, अहिले नै ल्याएको, अहिले भर्खरै ल्याएको।
हामी चाहिँ सही सत्य हेरिदिने हो।
जाउँ जाउँ जाउँ।
अरू गोदाम कहाँ छ यस्तो चाहिँ देखाउ।
धेरै छ यहाँ अङ्कल।
छैन दाइ, 10वटा 5वटा ल्याउने बेच्ने हो कि।
तिमीहरूको पर अब तिमीहरूको देखिहाल्यो।
हजुर
हाम्रो त अरूको पनि
अरूको गोदाम देखाउनु।
हजुर, ए यहाँ तल
यहाँ छ भन्नु न,
हामीलाई
सबैको गोदामै गोदाम छ।
सबैको लाइनै घरमै छ होइन, सबैको
सबभन्दा तेल चाहिएछ, तेल कहाँ छ? कहाँ छ तेल भएको गोदाम कहाँ छ ल भन्नु त?
हजुर, यो होइन बिस्कुट हो, कुकिज बिस्कुट हो, यो
प्रायःको सबैको आफ्नो जुन
होइन कुन ठाउँमा छ
बिस्कुट हो, काजु हो।
जुन ठाउँमा पसल छ,
कति हुन्छ यसको
अहिले त्यति थाहा छैन क्या गोदाम।
3 महिना यहाँ त्यो डेट हेरिदिनु न, आज हिजो ल्याएको,
जुन ठाउँमा पसल छ त्यही ठाउँमा गएको सबैको गोदाम छ। हाम्रो मात्रै होइन, हाम्रो पनि पसल भएकै छ।
यहाँ तेल र खाद्यान्नको हेर्नु परेको छ।
त्यही त, जुन ठाउँमा
हिजो ल्याएको।
कता यता तलपट्टि छ
पसल छ त्यही ठाउँमा।
ल यहाँ भएका जति पनि सबै अब
तपाईँको गोदाम, अर्को पनि छ हो?
नै हाम्रो चाहिँ यही दुइटा हो।
डेट भएकै पाइएको छ है अहिलेसम्म
यति नै हो।
हजुर, हाम्रो एउटा यो गुप्पाघर यहाँ राख्ने हो, अर्को त्यही त चामल हो।
हेरेर। ल ल ल यहाँ राख्नु ल।
गुटपाक मात्रै राख्ने।
त्यसरी सामानै लिएर आउँदैनौँ के।
अनि त्यो तल भएको चाहिँ त्यो अहिले त्यहाँ तल हामीले हेरेको त्यो यहाँ त्यस्तो त्यो छैन यहाँ।
ए त्यो पास्ता त्यो म फालिदिन्छु, त्यो त तपाईँलाई हजुर छैन यहाँ त। ए त्यो।
पास्ता यस्तो।